साथीहरू, यदि हामी विदेशमा छौँ भने फेसबुकबाट पनि हामी सजिलै पैसा कमाउन सक्छौँ। यदि फेसबुकले मोनिटाइज दिएको योग्य कन्ट्रीमा हामी छौँ भने हामी फेसबुकबाट हामीहरूले चाहिँ भिडियोहरू अपलोड गरेर मजाले पैसा कमाउन सक्छौँ। आजको भिडियोको टपिक रहेको छ हामी फेसबुकबाट चाहिँ पैसा कसरी कमाउन सक्छौँ र कसरी फेसबुकलाई मोनिटाइज गर्ने भन्ने विषयमा हल्का म तपाईँहरूलाई जानकारी दिन गइराखेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। युट्युब भिडियो हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। साथीहरू, अहिलेको समयमा सामाजिक सञ्जाल र युट्युबहरूबाट थुप्रै भिडियोहरू हामी हेर्छौँ जानकारीमूलक। फेसबुकबाट पनि चाहिँ अर्निङ हुन्छ भन्ने कुरा तपाईँहरूले पनि सुन्नुभएको होला, मैले पनि सुनेको छु र सुनेर पनि मैले लगभग 2 वर्ष भइसक्यो मेरो फेसबुक मैले मोनिटाइज गरिसकेको थिएँ, तर अहिले डिमोनिटाइज भइसकेको छ। कारण के हो भन्दाखेरि मैले फेसबुक आइडी अथवा त्यो एकाउन्ट नेपालमा क्रिएट गरेको थिएँ, त्यहाँको सबै लोकेसन नेपालको थियो, फोन नम्बरहरू पनि सबै एड्रेस चाहिँ नेपालको भएको कारणले गर्दाखेरि यहाँ आइसकेपछि मैले त्यसलाई चाहिँ मोनिटाइज गराएँ। मोनिटाइज गरेको केही समय पछाडि फेरि डिमोनिटाइज भइसक्यो, कन्ट्री इस्यु देखायो। हाम्रो नेपाललाई अहिलेसम्म मोनिटाइजको लागि योग्य बनाएको छैन फेसबुकले। फेसबुकले चाहिँ मोनिटाइज दिएको छैन नेपाललाई, त्यही भएर अहिलेसम्म अयोग्य छ नेपाल। त्यही भएको कारण नेपालमा बसेर हामीहरूले फेसबुकबाट चाहिँ पैसा कमाउन सक्दैनौँ, किनकि इन्डियामा चाहिँ छ, बङ्गलादेशमा छ, पाकिस्तान, नेपालहरू यी साना देशहरूमा अहिलेसम्म फेसबुकले चाहिँ दिएको छैन। सिर्फ त्यो एउटा स्टार भन्ने टुलबाट मात्रै मोनिटाइज छ। त्यही पनि कुनै साथीहरूले भिडियो मन पराएर गिफ्ट दियो भने त्यो तरिकाले चाहिँ छ। अन्य तरिकाले चाहिँ नेपालबाट सम्भव छैन। छ सम्भव, तर हरेक सेटिङहरू छन्, हरेक भिपिएन मार्फत गराइराखेका छन्, तर धेरै झन्झटिलो छ भने यदि हामी अहिले मलेसियामा छौँ, यस्तै फेसबुकले मोनिटाइज दिएको योग्य कन्ट्री जुनसुकै देशमा तपाईँहरू हुनुहुन्छ भने हामीहरूले फेसबुकलाई चाहिँ टर्न अन गरेर अनि त्यस पछाडि हामीहरूले चाहिँ भिडियोहरू अपलोड गऱ्यौँ भने र भिडियोहरू भाइरल भयो भने साथीहरू मजाले अर्निङ हुन्छ। रिल्सबाट हुन्छ, इन स्ट्रिम एडबाट हुन्छ, अनि स्टार मोनिटाइजेसनबाट पनि हुन्छ। त्यहाँ एउटा बोनस भन्ने अप्सनहरू छ, थुप्रै टुल्सहरूबाट चाहिँ हाम्रो अर्निङ हुन्छ है। तर पहिला चाहिँ 2024 भन्दा पहिला साथीहरू यो फेसबुकको एउटा क्राइटेरिया थियो है, 5000 फ्लोर पुग्नु पर्थ्यो, 5000 फ्लोर्स, अनि त्यस पछाडि 4000 घन्टा वाच टाइम पुरा भइसकेपछि बल्ल ती एड ओन रिल्स अनि इन स्ट्रिम एड्सका ती सबै टुलहरू खोल्थे है। अनि खुलिसकेपछि हामीहरूले पछाडि ब्याङ्कको पे आउट भर्नु पर्थ्यो हैन, पे आउट हुन्छ, नेक्स्ट पे आउट, ट्याक्स इन्फोहरू थुप्रै हुन्छ। अनि त्यो भरिसकेपछि हाम्रो एकाउन्टमा चाहिँ के हुन्छ, फेसबुकले पैसा हालिदिन्छ। पैसा कसरी हाल्छ त? हामीहरूले अब कस्तो खालको भिडियो बनाउँछौँ, फेसबुकको पनि एउटा क्याटेगोरी हुन्छ, कुन क्याटेगोरीमा हामीहरूले काम गर्दैछौँ, क्याटेगोरी अनुसार पैसा धेरै र थोरै पनि हुन्छ। र अब हामीहरूले भिडियो अपलोड गऱ्यौँ, भिडियो अपलोड गरिसकेपछि हाम्रो भिडियोहरू मिलियन भ्युज गयो, लाखौँ भ्युज गयो भने केही डलरहरू त्यसमा जम्मा हुन्छ। जम्मा भइसकेपछि साथी हो, अनि हामीहरूले जुन यहाँको विदेशमा भएको आफ्नो ब्याङ्क एकाउन्टहरू त्यहाँ हामीहरूले चाहिँ भर्नुपर्ने हुन्छ र त्यो भरिसकेपछि $100 पुगिसकेपछि बल्ल फेसबुक टिमले चाहिँ हाम्रो एकाउन्टमा पैसा ट्रान्सफर गरिदिन्छ। सबैभन्दा पहिला फेसबुकले चाहिँ हाम्रो कुन ब्याङ्कको एकाउन्ट छ अथवा एटिएम छ, खाता छ, त्यो ब्याङ्कलाई त्यहाँबाट फेसबुकले ट्रान्सफर गर्छ र यहाँको ब्याङ्कले चाहिँ हामीहरूको एकाउन्टमा पैसा हालिदिन्छ है। अहिले मैले मेरो फेसबुक के गरेको छु, डिमोनिटाइज भइसकेपछि फेरि मैले एउटा रिपोर्ट गरेको छु फेसबुक टिमलाई। म अहिले योग्य कन्ट्रीमा छु, मलेसियामा छु, मलेसियामा चाहिँ मोनिटाइज योग्य छ फेसबुकबाट। त्यही भएको कारण मैले एउटा केही रिपोर्टहरू फेसबुकलाई टिमलाई गरेको छु। अब चाहिँ हुन्छ हुँदैन, नत्र भने मैले एउटा अर्को नयाँ एकाउन्ट पनि बनाइसकेको छु। र सिर्फ यसमा चाहिँ अहिले त्यस्तो क्राइटेरिया छैन, पछाडि के गर्छ फेसबुकले थाहा छैन साथीहरू। तर अहिले केही समयको लागि चाहिँ तपाईँहरूले फेसबुकलाई टर्न अन गर्नुहोला र टर्न अन गरिसकेपछि भिडियोहरू तपाईँहरूले अपलोड गर्न स्टार्टिङ गर्नुहोला। यदि ती भिडियोहरू सबै भ्युज गयो, लाखौँ मिलियन भ्युज गयो भनेपछि त्यहीँबाट चाहिँ हामीहरूलाई अर्निङ हुन्छ। र यस्ता कुराहरू गरिरहँदाखेरि विश्वास धेरैजना साथीहरूलाई लाग्दैन, फेसबुकले कसरी कहाँबाट दिन्छ भन्ने कुराहरूको एउटा मनमा लागिरहन्छ। मलाई पनि पहिला त्यस्तै हुन्थ्यो। जब मेरो फेसबुक मोनिटाइज भयो, मोनिटाइज भइसकेपछि मैले भिडियोहरू अपलोड गर्न थालेँ र अपलोड गरेका भिडियोहरूमा केही डलर केही पैसाहरू चाहिँ जम्मा हुन्थ्यो र जम्मा हुँदै गर्दा लगभग 30-35 डलरसम्म पनि जम्मा भएको थियो। डिमोनिटाइज भयो, कन्ट्री इस्यु देखायो। डिमोनिटाइज भइसकेपछि अनि मैले अहिले प्रायः धेरै भिडियोहरू पनि अपलोड गर्न छाडेको छु र मैले रिपोर्ट मात्रै गरेको छु। र यसबाट 100% इन्कम छ यदि तपाईँ मलेसियामा हुनुहुन्छ भने। र अरू देशमा हुने साथीहरू त्यहाँ आफ्नो देशमा चाहिँ फेसबुक मोनिटाइज छ कि छैन बुझ्नुहोला है। अनि फेसबुक टर्न अन गरिसकेपछि आजसम्म हाम्रो फ्रेन्ड हुन्छ, फ्रेन्ड रिक्वेस्ट आउने हुन्छ, फ्रेन्ड रिक्वेस्ट पठाउने हुन्छ। 5000 भन्दा बढी साथीहरू त्यसमा चाहिँ के अरे बन्दैन है। 5000 साथीहरू मात्रै बनाउन मिल्छ र एक्सेप्ट गर्न मिल्छ भने फेसबुकलाई टर्न अन गरिसकेपछि लाखौँ फलोवरहरू हुन्छ। अब फ्लोरमा कन्भर्ट हुन्छ के, फलोवर्सहरू बढ्छ र फलोवर्सहरूमा कन्भर्ट भइसकेपछि अनि जतिजनाले फलोवर गर्नुहुन्छ र फलोवर्सहरू बढ्ने हुन्छ है। अनि त्यही भएको कारणले गर्दाखेरि हामीहरूले चाहिँ फेसबुक टर्न अन गरिसकेपछि धेरै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। कम्युनिटी गाइडलाइन हुन्छ है। फेसबुक भनेको एउटा अमेरिकाको एप हो, फेसबुक एउटा कम्पनी हो, धेरै टिमहरू हुन्छन्। हामीले कस्ता भिडियोहरू अपलोड गर्ने, कस्ता भिडियोहरू अपलोड नगर्ने है, अर्काका गीतहरू बजेका भिडियोहरू चाहिँ अपलोड गर्नुहुन्न, त्यहाँबाट इन्कम हुँदैन साथीहरू। जसको गीत हो त्यसलाई जान्छ। आफ्नै आवाजमा आफ्नै केही एक्टिभिटी हुनु पर्यो आफ्नो भिडियोहरूमा चाहिँ। त्यस्तो खालका भिडियोहरू हामीहरूले केही सन्देशमूलक भिडियोहरू पनि हरेक क्याटेगोरी हुन्छन्, कमेडी होइन, फनी भिडियोहरू, कस्तो कस्तो हामीहरूमा कला छ चाहिँ त्यस्तो किसिमको क्याटेगोरी राखेर त्यही क्याटेगोरीको भिडियोहरू हामीले बनाएर अपलोड गर्नुपर्छ। र अपलोड गरिसकेपछि अहिले क्राइटेरिया हटाएको छ, एकदमै सजिलो छ। रिल्समा भिडियो अपलोड गर्नुहोस् अनि इन स्ट्रिममा लङ भिडियो सबै जति तपाईँहरू 1 मिनटभन्दा बढी भिडियो अपलोड गर्नुहुन्छ त्यो चाहिँ लङमा जान्छ र जुन रिल्समा चाहिँ अपलोड गर्नुहुन्छ त्यो सर्ट भिडियो 59 सेकेन्डभन्दा मुनिको रिल्समा जान्छ। र यदि चाहिँ हाम्रो भ्युजहरू त धेरै गयो र फेसबुक टिमले चाहिँ यो ठिक छ भन्ने उसले सोच्यो, यसलाई हामीहरूले चाहिँ मोनिटाइजको अप्सन दिनुपर्छ भन्ने सोच्यो भने ती टुलहरू खुल्छन्, फेसबुकले आफै इन्भाइट गर्छ, फेसबुकले आफै इन्भाइट गर्छ। हामीहरूले केही पनि गर्नु पर्दैन, कसरी मोनिटाइज गर्ने, कसरी के गर्ने, हामीहरूले केही सेटिङहरू हुन्छ, त्यो सेटिङहरू चाहिँ मिलाउनुपर्छ। फेसबुकलाई टर्न अन गर्नु पर्यो, त्यसपछि रिल्सहरूमा भिडियो अपलोड गर्नु पर्यो, भिडियो अपलोड गरेर भाइरल हुनु पर्यो, भाइरल भइसकेपछि फेसबुकले कहिले चाहिँ हामीहरूलाई त्यो अप्सन दिन्छ, सेटअपको अप्सन दिन्छ। सेटअप गरी को अप्सन आइसकेपछि ती टुलहरू खुलिसकेपछि हामीहरूले यहाँको चाहिँ आफ्नो ब्याङ्क डिटेलहरू त्यसमा भर्नुपर्छ है त। यदि साथीहरू तपाईँहरूले पनि त्यस्तो गर्न चाहनुहुन्छ भने र तपाईँहरूले कमेन्ट गर्नुभयो भने कसरी सेटअप गर्ने, कसरी टर्न अन गर्ने सब हजुरहरू सबैजनालाई थाहा होला। युट्युबहरूमा पनि भिडियो हेर्न सक्नुहुन्छ। मैले पनि हजुरहरूलाई चाहिँ सिकाउने छु, किनकि मैले मेरो आफ्नो फेसबुकलाई पनि मोनिटाइज गरिसकेको थिएँ, हरेक सेटअप गरिसकेको थियो, ब्याङ्क डिटेल सबै मैले राखिसकेको छौँ है। तर नेपालमा क्रिएट गरेको त्यो एकाउन्ट आइडी भएको कारणले गर्दाखेरि कन्ट्री इस्यु आयो। कन्ट्री इस्यु आइसकेपछि मैले त्यो सबै लोकेसनहरू पनि अहिले चेन्ज गरिराखेको छु फेसबुकमा र रिपोर्ट पनि गरेको छु। अब के हुन्छ हेर्न बाँकी छ। भिडियो कस्तो लाग्यो साथीहरू, नपत्याउने कुरा हो, तर हामीहरूले दर्शकले मन पराउने लाइकका भिडियो अपलोड गर्नु पर्यो र भ्युज आयो भने मोनिटाइज हुन्छ है त। भन्दै अर्को भिडियोमा भेटौँला। आजलाई यहीँ राखौँ, बाई बाई।